अनि माथिदेखि तातो पानी हाल्नु हालिदिएपछि उता जान्छ क्या, बाहिर निस्क्यो। लप्सी बोक्रा उक्रा हेर्न नाङ्गै बनाएर लडाइरहेको छ लप्सी। यस्तै बिजौका नगर्नु त हो, किन नाङ्गै बनाएको नानी?
साथी आजदेखि चाहिँ मेरो यो भ्लग सुरु सुरु भएको छ है। यहाँनिर सुँगुरको आन्द्रा भुँडी छ। अब यसलाई चट्टसँग बनाउनु पर्ने छ होइन। अब चाहिँ यसो ल तेल त नमुना मात्रै रहेछ नि त नि, यो के गर्ने होला नि। अब तेल नमुना मात्रै छ। अब यसलाई झिक्नु पर्यो होला। अब यो अलिकति चट्टसँग बनाउने हो होइन। तेल त नमुनै मात्रै रहेछ, के गर्ने हो? यो के छ? यो त तक्सी उवा रहेछ, जाडोले गर्दा बाहिर रहेछ। अब यहाँ चाहिँ के छ त? यो यहाँ पनि साकुसिङ हो कन्ग कन्नङ सा अरे हो अलिअलि चोकमा चामा कन्सासेस हेलो तेल हो पा अर्थी पोक्स्यो अरे तेल हो पा ल कन्ली यो गर यो गरम तेलमा चुचिरहेको अरे तेल मारे यहाँ होपा। अब यहाँ होपाले आँखै चुक्नु भयो फक्साले सोत सोत केपमा पौ यहाँ सेसो मसला फोङमा पौ केपमा पौ अन्त पन्चाजोक मा चाहिँ तेल तातिएको रहिन रहेछ। आज चाहिँ भनेपछि यो र यो मिसाएर चट्ट बनाउनु पर्नेछ। अनि खाना नि बस्दै हाल्नुपर्ने छ यहाँनिर चट्टसँगले। ल अब चाहिँ आथा मैले तेल थोरै भएको कारणले चाहिँ म के गर्छु भनेदेखि हात चट्ट पखालेर चट्टसँग हातले यो पनि त लानु पर्यो नि त। यस्तो नि त खेल्नु पऱ्यो होला नि त। यति गरेपछि अनुहारमा आउँदैन तपाईँहरूलाई होइन। भात पनि पकाउँदाखेरि यसो अनुहारमा आउँछ कि जस्तो लाग्छ, यसरी पनि पकाउनु पर्ने हुन्छ।
यो चाहिँ एकदम मजाले भुट्ने हो। यसलाई चाहिँ भित्रास भन्छ क्या गाउँघरको भाषामा चाहिँ, सुँगुरको भित्रास। यो जाँदा चिसोले गर्दा ग्यास पनि ठुलो बल्दैन कि के हो। खाने चाहिँ यसो 4-5 जना जति छ। ए नगरै। भात पनि रेडी हुँदैछ। तातो पानी त खानु पर्यो जाडोमा। दाल पनि थियो जस्तो लाग्छ। के हो यो? गोल्डन टी रहेछ, बनाउनु पर्यो गोल्डन टी पनि। तपाईँहरू पनि जाडोको यसो गोल्डन टी खानुहोस्, पानीको मात्रा पुऱ्याउनुहोस्, शरीरमा स्वास्थ्य राख्नुहोस्। यो चाहिँ चियाको मुन्टा है, कुनै ग्रिन टी बन्छ, कुनै गोल्डन टी बनाउँछ। यसको नि बनाउने तरिका फाल्टो फाल्टै छ, तर हुन चाहिँ चियाको मुन्टा हो।
पानी उम्लिँदैछ अब चट्टसँग। चिसो चिसो पानी रहेछ, अलिकति भिजाउनु पर्यो नि त। त्यो पानी सिद्धियो जस्तो छ नि त यार। अब पानी तातिँदैछ, यसको लागि व्यवस्था भइहाल्छ। यसको लागि जाडोको बेला निकै गाह्रो हुँदो रहेछ बसो भयो भने। के हुँदैछ यहाँ चाहिँ? धराने बेसार भयो भने लाउनै पर्यो, कर्ची मर्ची मिठो बनाउनै पर्यो।
के भयो? खर्ची मर्ची बनाउनै पर्यो। अब गोल्डन पनि रेडी हुँदैछ मेरो। अनि मासु भात आन्द्राको जातै यस्तै हो, के गर्नु र। अब गोल्डन टी त लाउनै पर्यो, खानै पर्यो। यसको ढकनी कहाँ पर्यो फेरि? एकदम खतरा पकाउँदैछु नि म त। अब गोल्डन टी बनाउँदैछु, उता यता कर्ची मर्ची हुँदैछ होइन। ल गोल्डन टी भनेको त ग्रिन टी पऱ्यो कि? ए गोल्डन नै हो। आलु त अब भए पो, कोही के खाने कोही के नखाने, जिउ प्रत्येक बनाइ खाँदा। अखेर चेपमा पो अरे। अब ल हपमा पाउँ मेनी। जाँठा नपसिन यार। ए दाल छैन पो। अनि यो मात्रै त
मैले त्यही भएर टमाटर
ओ सारेर यो पानी लगाऊ।
पिउनु पानी हो।
यो गोल्डन टी खाउँ भनेको
आइरहेछ झन् कलर त होइन त्यति
हो।
नगर नि मान्छे।
के को पो अलिकति ऊ बनाउनु।
के चाहिँ पोखाइहाल्यो हौ, अलिअलि जोडी थियो सबै, के चाहिँ अनि बिस्तारै हेर्नु पर्दैन।
उयो हेर्दा पखेको होइन क्या, छाम्दा पखेको थियो। के रहेछ भनेर यस्तो उठाएको सर भयो। अलिकति मौवा लाउनुपर्छ होइन, मौवा केमाङ योमा पो अरे नो छ। यो पनि अब यसो आफ्नै बारीमा चाहिँ फलेको होइन यो फेरि।
एकैचोटि एक दुईचोटि हो।
किन भातमा नि दाल जस्तो तिनचोटि सिटी खोज्छु यहाँ। कसले भन्यो के भयो, कस्तो भयो त अरे हौ, जाँच अनुहारमा लाग्छ है।
मैले
कस्तो दिमाग हल्ली गल्ली आज चाख्नु पर्यो, पाकेको छैन फेरि। केही थाहा भएन।
है ढिलो हुनुपर्छ है, पनि थाहा नहुने क्या।
वाउ, यहाँ पनि हाम्रो एकदम राम्रो मासु छ है सुँगुर, हर्राको भन्छ कि बँदेलको भन्छ होइन। वाउ भन्दा रहेछ नि त।
हर्राको त थियो। कहाँ अनि कहाँ गएको?
कहाँ थियो होला नि। अब के गर्ने त हौ, यो केसँग के बनाउने, अर्को के तरकारी बनाउने हौ? निन्द्रादेखि गोल्डन डे खाउँ लागेको छैन हौ। म आफै चलमल नगरी त अरे कडा भयो कि क्या हौ। तित्तामे पो भएछ त, तित्तामे यार, तित्तामे पो भएछ त। अब गाह्रो छ यार, खान्छ नि। यहाँ गनाउँदैन कि माथि गनाउँछ क्या। यहाँ चाहिँ आन्द्राको बास्ना आउँदैन फेरि, यो यहीँ चाहिँ माथि चाहिँ आउँछ क्या।
अँ हुनु लाग्यो, 9 बजी गएको हो।
9 बजी होला नि अब। यस्तो हुँदैछ है, कर्ची मर्ची चाहिने बास।
त्यो बिरालोले हिजो यस्तो गरेको छ तपाईँलाई।
त्यो बिरालोलाई पनि अब मारेर यसै गर्ने बेला भएछ। त्यो कराई भोरी बनाइदिने क्या, एउटाले पुगेन भने दुइटाले मारेर। कस्तो खालको जाँठे बिरालो हौ। पानीले
के बालिराखेको जुन गर्दैन।
अब म के काममा छु, झटार हान्नु नपऱ्यो कि बिहान बिहानै।
त्यति जाने
बिहान बिहानै झटार। मैले भन्दैछु झन्
के चाहिँ भन्यो?
आगो ठुलो नबनाऊ है भन्छु।
फोन लिएर आउँछु छोरा।
अब के तरकारी बनाऊ त? बिहानको आरम्भसँगै खोर्सानी, ए दाल पनि छ त तताउनु। दाल छ, अलिकति अलिकति यो छ, यसलाई त्यो फुच्चेसँग योसँग फुच्चेलाई पुग्छ। बिहानको आरम्भसँगै तपाईँहरूलाई अकबरे इलामको खोर्सानी पनि देखाउँछु है।
त्यो चाहिँ हरायो फेरि।
किन यो चाहिँ अरूको लागि लगाइदिएको, मेरो लागि चाहिँ यसको रस भए पुग्छ, अरूलाई चाहिँ यसो बोक्रा सोक्रा
पिरो त्यो अनि केमा हालिदिनु र
देख्न सक्नुहुन्छ है। हेरौँ न फेरि दुःख गरेर पकाएको अरे। त्यो पनि अब त पाक्नु पाक्नु लाग्यो होला है।
खाने हो अनि
पचाइन। यसो मसला त हाल्नु पर्यो होइन त चट्टसँगले। मैले सफा गरेको थिएँ।
आलु चाहिँ मन पर्यो, इस्कुस चाहिँ मन परेन।
अब चाहिँ रेडी भएँ मेरो कर्ची मर्ची। सुँगुरको आन्द्रामा पल्केर हो, के गर्नु, घरबेटीले लखेटला जस्तो भइसक्यो। हाम्रो चाहिँ फेरि दिनै पाक्छ, दिनमा दुईचोटि पाक्दा माथि ढोका थुनेर बसिरहेछ घरबेटीहरू।
त्यस्तो त्यस्तै छ, यहाँ पनि त्यस्तो त्यस्तै छ, काट्नु बाँकी छ।
यहाँ पनि अनि अब हेरौँ न, अब एकचोटि अलिकति चाख्नु पऱ्यो। त्यो त नफाल्नु है,
यो
यो राख्ने क्या।
छोप्नु पर्दैन।
त्यसको बास्ना यो रुममा लिएर माथि घरबेटीहरूले सुँग्नु पाउँदैन, यो बास्ना यहीँ रुममा लिएर गाह्रो छ त कतिको। अलिकति चाखौँ है त। अब मान्छेले त चाख्नै पर्यो, के गर्नु है। के खाने?
म तिमीलाई अम्लेट बनाइदिन्छु ल, भएन।
पहिले तेल लिएर आउनुपर्छ अनि अम्लेट हुन्छ।
हो। अब सुँगुरको पर्ची मर्ची पकाइयो है। अब चाहिँ सुँगुरको मासु पकाउने हो काटेर। यति चाहिँ अब बर्तन त बसाउनै पर्यो होला। अब यसरी हालिदिनुपर्छ क्या, यसरी। सुँगुरको मासु पकाउनु चाहिँ एकदम सजिलो छ। बस बस छट छट हालिदिने हो। यसको चाहिँ ग्रेभी कटको बनाउने हो। अघिको चाहिँ अब यसो भुटन चट्टसँगले राखेर हानिरहनुपर्छ, भुइँभरि छरिन्छ। गाउँघरमा भएको ड्याङ्की ड्याङ हान्नु। ल धराने कालो सुँगुरको मासु यहाँ पनि अब यता नि त्यतै त्यतै गर्दैछ। तेल किन्न जाउँ भने पनि पैसा नि छैन। अब यता चाहिँ यसको यो सुँगुरको यताको चाहिँ आन्द्रा है, फेरि यो सुँगुरको आन्द्रा यो जुठौडा नि हान्नै पर्ने हुन्छ, कहाँ गएको छोडिराखेर। अब उता डढ्नु आँटिसक्यो, अब हात पखालेर कुट्नुपर्ने हुन्छ एक्लै भएपछि। डढेछ नि यार, यस्तो भइसक्यो, गाह्रो छ त हौ एक्लै। अरू केही थिएन त। अब त्यसलाई यसो चटचुट्ट ग्रेभी बनाइदिउँ भनेर नि। हजुर हिजोको यहाँ त डढिसक्यो, फेरि पकाइ त नाचिरहेछ मलाई। तेल नहुँदा चाहिँ यो सुँगुरको मासु पकाउनु तरिका होइन, बोसो पहिले छार्ने, त्यसदेखि सुरुवात। तर यहाँ चाहिँ मेरो अलिकति अप्ठ्यारो भइरहेको छ, के पो भयो।
अनि मासु र मासु मासु
अब यसो भेज सेज बनाऊ भनेको मनले मानेन त। डढेर है त्यो अन्डा
यसको चाहिँ ग्रेभी बनाऊ भनेको थिएँ। पकाएको। बोजूले खत्तम बनायो। यसो मसलाहरू केलाउन सघाउनु।
म त अनि लुगा धोएको कि अलिकति, अनि अब सुकाउनु बाँकी छ, त्यो बाजेको बन्द भइहाल्छ भनेर गइरहेको कि। केटीहरूलाई पठाइदिनु पऱ्यो, सामान हालेको त भयो कि। त्यही पेटी के हुन्छ?
यति थियो अरे हामीले किन हो पातौँ कहाँ गयो फेरि? यहाँ देख्यौ न हामीले किन बेसा के अरे अध हौ।
अँ छ भनेदेखि त बुझेरै अँ भने होला त हौ न।
अँ भन्यौ कि के भन्यो भन्यो होइन र।
अघि गर्दै हुनुहुन्थ्यो त अनि त्यति पनि नगरेको के किचनमा।
किचनमा कति ल्याउनु साथीभाइको मन राखिदिनु कि एक दुई शब्द फोनमा बोलेर एक दुई शब्द के पो गर्नु कि।
मेरो त पिरै उ गर्नै पर्छ। मेरो त लुगा सुकाउनै हुन्छ।
ल जाऊ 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 छिटो हेर्नु।
यसको अचार चाहिँ स्पेसली बनाएको छुट्ने यो तर यस्तो त
त्यो बासी भात रहेछ खै कहिलेको अनि उपर दिउरेमा। अब त्यसलाई दिउँसो बनाउनु पर्छ चट्टैसँगले होइन। अनि फाल्नु त कुन्दुसो गरेर एक छाक भात खानु छ, त्यो नि उब्रेको फाल्नु भन्छ नि कहाँ म मान्छु त हौ यस्तो कुरा। अनि यत्रो पोङ्गी यसरी काटेपछि चाहिँ सबैलाई पुग्छ क्या, यो सानो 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 चट्ट चट्ट सबैलाई पुग्छ यसरी काटेपछि चाहिँ। अब बरङ रङ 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 छरिदिएपछि यसरी नपकाए त पाक्दैन। अलिकति आगो मिडियममा बनाउनु पर्छ, त्यहाँदेखि त बरङ भइहाल्छ नि। ओइ यसमा चाहिँ के हो फेरि? ए लप्सी पो रहेछ। के गर्छ भन्छ भने यसो गर्नुपर्छ क्या राम्रो। नुन पनि चट्ट हाल्नै पऱ्यो अलिअलि, यसो नुन हालेर पिस्दाखेरि अलिक ढुटिन्छ भन्छ। भरानी च्वाचे कालो सुँगुरको मासु टक्कसँग पाक्दैछ है। अब रातिको आमामा ए फोकस मिलाऊ है।
मासु छ क्या भनौँ, मासु ल्याउनु बोलाउँछु है। भात मासु के छ खान्छ? आन्द्रा छ,
सुकान्छु।
आन्द्रा खानु नि। के बनायो के भयो भाइ? यो त डह्रो खाना।
हान्ने।
तर चाहिँ लगेर जानुपर्छ ल भाइ।
गाउँमै टक्रेबाट आफै बनाउँछ।
रस छ भने के पो गर्ने, यहाँ बाहिर राख्नु त।
रसन खाउ न।
दिमाग खल्लाबल्ली भयो हौ, खल्लाबल्ली।
बेहोस पुग्छ। आयो लु है, म त यति खाइसकेको, यति चाहिँ खाइसक्नु गाह्रो पऱ्यो। अब के गर्नु, यो पनि उफ्रियो, अब भरे खाने हो। अहिले के खाँदैसँग भात पनि उफ्रियो। यो जुठो भए पनि गर्नुहुन्छ कहाँ, म भ्याउँछु त नि जुठो गर्नु
गर्नु त पर्छ त अनि, गर्नु त लु, गर्नु भए गरिहाल्नु। खाजा बनाएर खोजेर
गाह्रो छ त जुठोबाट गरिदिनु त यार।
गरिहाल्नु,
लु गर नि त, म ओसारिदिन्छु ल।
छिटो छिटो
ल
छिटो छिटो गरिहाल्नु।
लु म ओसारिदिइहाल्छु ल। हो अनि ओसार्ने नि मान्छे चाहिएन। यो के गरेको, यो
त्यो त फाल्ने हो नि।
फाल्ने हो? म ओसार्ने छु है, के गर्नु, चलाउनै पऱ्यो। यस्तो होइन,
ऊ चार्जर सबै गर्नु
यो चक्कै हो।
होइन नि, यता पखाल्नुपर्छ भनिराख्नु।
अनि यो कहिलेको भात रहेछ हौ?
त्यो त अस्ति नैको होला हौ, म त देखेको छुइनँ है। भात हो कि के हो?
अरे अनि यो तक्सी
ल्याऊ।
यो भयो। यो राख्ने कि फाल्ने हौ?
कोही त खानु मन छ भने राख्नु,
एक छाक चाहिँ खाउनु त भरे कस्तो हुन्छ। हामीले बिहोस बनायो त यसले त मलाई। आफै बनाएर आफै पकाएर खानु नसकिने रहेछ। गाह्रो छ यार। यो चिल्लो चाल्लीहरू चाहिँ सुरुमा गरिहालौँ होइन, चिल्लो अन्तिममा गरौँ। आया यो पनि अब उता राख्नुपर्छ, नत्र मियङले खाइदिन्छ, मियङले खाइदिन्छ र राख्नु पऱ्यो नि होइन। यो भात पनि सार्नु। ओहो गाह्रो छ त मलाई त यार। ओइ जाठा
एकजनाले गर, एकजनाले दिउँसो
मलाई यहाँ कम त लाग्यो, अलिअलि अलिअलि गर्दा गर्दा बिहानदेखिको छैन।
लाग्छ। म त के भन्छ, तपाईँहरू त काम बिना पनि झन् गफ गरेर पनि बस्नुहुन्छ, म त गफ नगरी बसेको।
मलाई कम टाइम लाग्यो।
तर त्यो त त्यत्तिकै बुढीहरूले छोड्दैन।
मलाई नि छोडोस् भनेको बुढीले किन छोड्दैन छोड्दैन। यत्रो भात पनि पकाएर दिन्न नि बुढी निहुँ खोज्छु यहाँ। यत्रो भात पनि अरे कहाँदेखि यत्रो स्ट्यान्ड आएको रहेछ यहाँ।
त्यतिकै
ल भयो, म लागेँ।
टेबल त्यो स्ट्यान्डहरू, त्यो के भन्छ प्लेट गिलासहरू थर्मसहरू ठाउँ ठाउँमा।
पुग्छ त ठाउँमा। ओनर छिरो गर्ने किचनमा हेरिसक्नुहुन्छ नि।
अनि
यो मेरो त पानी हो, पानी बिना म एकछिन बाँच्दिनँ। स्याङ्लो अँगाएको।
अलिक बोल्ने ठाउँमा बोल्नु नि हौ, आफ्नो भाषाहरू चाहिँ लाग्छ एक्लै एक्लै हुँदा चाहिँ बोलिन्छ फेरि, उही मात्रै बोल्नु पऱ्यो।
अनि
तर आउने भए त कतिको बोल्थ्यो होला।
आउँछ त भोलिपछि। हात पकाउनु। झ्याम्मै चौतारी चाहिने बाँस यहाँ त नराख्नु घिनै लाग्दो हुन्छ।
अहिले भर्खर राखेको नि, उता राखिहाल्नु होला नि।
दिमाग खाइरहेछ दिमाग।
त्यही भएर अमिलो खानुपर्छ।
बिहानभरि पो लाग्छ त मलाई त, के भएको?
लाग्छ पाउने।
एक्लै हुँदा त भरे 2 बजी मात्रै सिद्ध्याउँछ म त।
अनि के भन्छ, मैले झन् 1 बजीसम्म भात पकाइदिएको।
यो चाहिँ के नसकेको हो मैले? कति भयो?
एक्लै त हामी कहाँ गएर स्कुल गएर आएर लुगाहरू गरेर चाहिँ एक्लै कत्रो बेला हालेको।
मलाई त टन्नै टाइम लाग्छ नि। तर जस्तै अलिअलि
एक घन्टा।
तातो पानी तताउँदा अलिकति तताउने होइन, मजाले भर्भर तताउने। अब चाहिँ अलिक मेलो मेसो मिल्दै आएको छ है।
एकछिन यति गर्दा मर्छ अनि हिँड्नु खोज्छ, भाग्नु खोज्छ, पुरै टक्क भनेको
को भाग्नु खोज्यो? को भाग्नु खोज्यो?
के एउटा न्यु पार्छ फुत्तै, कुन के भन्छ यसो पानी तानेको छ छैन फुत्तै।
अलिक झ्याप्पैसँग बसाएर गुडुम गुडुम हानेर
ए हौ, त्यही माथि लगाइदिइराख्नु न, अनि थोरै बसाइदिइराख्नु त।
थोरै होइन एक बसाएर यो भरे
एकले पुग के भन्छ, धेरै हुन्छ, आधी जति भयो।
अनि भरे यो अन्तिममा यो खलात खुलुत पार्नु परेन, यो बोसोहरू सबै जामिएको हुन्छ जाडोमा, अनि माथिदेखि तातो पानी हालेर खलात खुलुत हालिदिएपछि उता जान्छ क्या, बाहिर निस्छ।
अँ
हो
आधी भयो हुन्छ है, आधीले हुन्छ। अब यो उ गर्ने कराईहरू जान्छ। कस्तो धेरै कालो भएको भनेको यो कुकर सुरुमा ग्यास के अरे हाल्दा के हुँदैछ हुन्छ अरे।
उयो
हजुर,
यो पानी तताएर फेरि खानुपर्ने छ, भोलि पर्सि जानु पुग्छ होला अहिले मलाई।
अघितिर।
गोल्डन ड्रिल चाहिँ मलाई भोलिसम्म पुग्छ है। यो त अब फाइनल भएको छ जुठौडा पनि है। अब म त्यस्तोसँग अरू के काम गर्नु छ, यहाँनिर लप्सी बोक्रा उकाएर यहाँनिर नाङ्गै बनाएर लडाइरहेको छ लप्सी। यस्तै बिजौका नगर्नु त हो, किन नाङ्गै बनाएको नानी। अब भरैको तरकारीहरू चाहिँ यहाँनिर मासु छ है पोकाभित्र, अनि यहाँनिर पनि छ छोटो छोटो। अब चाहिँ यता यता होला। फाइनल सिद्धिएको छ। आजको दिन चाहिँ यस्तै रह्यो गाइजहरू। लाइक सब्सक्राइब कमेन्ट भएभरको गरिदिनु, सेयर पनि गरिदिनु। मेरो भ्लग कस्तो भइरहेछ।